नेपालको मध्य तथा सुदूरपश्चिममा दन्तरोग सम्बन्धी आधुनिक गुणस्तरीय सेवा प्रदान गर्ने अस्पताल नभएको र दन्त चिकित्सा सम्बन्धी यस क्षेत्रमा अध्यापनको लागि कमी महसुस गरी नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरले सेवाका लागि गुणस्तरीय डेन्टल अस्पताल निर्माण गरी सञ्चालन गर्न लागेको छ। डेन्टल सम्बन्धी सबै विधामा सबै प्रकारको उच्चस्तरीय सेवा प्रदान गर्न गइरहेको छ। यही शैक्षिक सत्रदेखि BDS Bachelor of Dental Surgery, BMLT Bachelor of Medical Laboratory Technology, BMIT Bachelor of Medical Imaging Technology आदि प्रोग्राम सञ्चालन गर्ने तयारी गरेको छ। उक्त प्रोग्रामको उद्घाटन काठमाडौँ विश्वविद्यालयका उपकुलपति डाक्टर भोला थापाज्यूबाट उद्घाटन गरिएको छ।
काठमाडौँ युनिभर्सिटी मेडिकल साइन्सका डिन दुवैजना यहाँ पाल्नु भएको छ र साथसाथै सम्बन्धन चाहिँ नि काठमाडौँ युनिभर्सिटीबाट हो र त्यसै गरी यसको यो मान्यता प्राप्त चाहिँ नि अब Nepal Medical Council, Sri Lankan Medical Council र त्यसै गरी अहिले आएर चिकित्सा शिक्षा आयोगसँग यसको यो मान्यता प्राप्त छ। र त्यसै गरी हाम्रो यो नेपालगञ्ज मेडिकल कलेज एउटा विश्व स्वास्थ्य सङ्गठनको WHO Directory of Medical Schools भन्ने स्कुल भन्ने हुन्छ, त्यसमा सबै संसारभरिका मेडिकल कलेजहरू सूचीकृत गरिएको हुन्छ, त्यसमा हाम्रो पनि छ। भन्नुको अर्थ हाम्रो कलेजमा पढेको विद्यार्थी संसारको जुनसुकै कुनामा पनि काम गर्न सक्छ, प्रोभाइडेड त्यो जहाँ जान्छ त्यहाँको लाइसेन्सिङ एक्जाम होला, जाँच दिनु होला। जस्तो अमेरिका गयो भने युएसएमएलई त्यो त गर्नै पर्यो, त्यो गरिसकेपछि ऊ एलिजिबल हुन्छ। भनेपछि हामीले साँच्चै नै गौरवकै इतिहास सायद बोकेका होला यो क्षेत्रमा। यस्ता अरू पनि कलेजहरू छन्, यही मात्रै त होइन नेपालभित्रै। यो हाम्रो नेपालगञ्ज मेडिकल कलेज हेर्दाखेरि यहाँ कोहलपुरमा मात्रै जस्तो देखिन्छ, तर यो तीन ठाउँमा छ हाम्रो। एउटा चिसापानी भयो, एउटा यहाँ भयो जुन मेन मेडिकल कलेज भनेर भन्छौँ हामीले, अर्को नेपालगञ्जमा जसको नाम चाहिँ नर्सिङ होमले चिनिन्छ, तर त्यो पनि हाम्रो मेडिकल कलेज नै हो। र त्यसै गरी यो चिसापानीमा चाहिँ के हुन्छ भन्दाखेरि 2 वर्षको यो मेडिकल कलेजको पढाइ, एमबिबिएसको कुरा गर्दा अहिले मैले एमबिबिएसको पढाइ जुन 5.5 वर्षको हुन्छ, त्यसमा अघिल्लो पहिलो 2 वर्ष चाहिँ चिसापानीमा पढ्छ, त्यहाँ भित्रै बसेर। त्यो पहिलो 2 वर्ष चाहिँ मानव शरीरको नर्मल चिजहरू पढिन्छ, जस्तो मानव शरीरमा कतिवटा मांसपेशी होलान्, कति हड्डी होलान्, कलेजोका के काम होलान्, मुटुका के काम होलान्, यस्तो चिजको पढाइ हुन्छ। भनेपछि त्यहाँ नर्मल चिजको पढाइ भइसकेपछि अनि तेस्रो वर्षदेखि चाहिँ यहाँ आएर अनि त्यसपछि चाहिँ उनीहरूले बिरामी सँगसँगै पढाइ हुन्छ, बिरामी सँगसँगै प्लस अरू किताबी पढाइ पनि हुन्छ, रोगका विषयमा पढाइ हुन्छ। अब रोगको विषयमा पढाउनुको लागि चाहिँ त बिरामीहरू देखाउनु पर्ने जरुरी हुन्छ, हुने त्यति मात्रै हो, बिरामी देखाइन्छ। अब यो केही कार्यक्रमहरूका कुरा गरौँ अलिकति। अहिले कनौडिया सरले पनि भनिसक्नुभयो। एमबिबिएस हामीले 2054मा 53मा स्थापना भयो, 2054मा बिबिएस सुरु भयो। त्यसपछि 2057मा पिसिएल नर्सिङ सुरु गर्यौँ, जुन अहिले चाहिँ विभिन्न कारणवश त्यो बन्द भएको छ, आशा छ त्यो फेरि सुरु हुन्छ। त्यसपछि 2064मा चाहिँ यहाँ एमबिबिएस पढिसकेपछि स्नातकोत्तर गर्न सुरु भयो, अरे पोस्ट ग्रेजुएसन। जस्तो एमबिबिएस गर्यो, ओभरअल मेडिसिन पनि पढ्यो, सर्जरी पनि पढ्यो। अब कसैलाई म फिजिसियन बन्ने चाहना होला, कसैलाई म सर्जन बन्छु भन्ने होला, कसैलाई म नाक कान घाँटीको डाक्टर बन्छु भन्ने होला, कसैलाई म रेडियोलोजी भन्ला, कसैलाई म प्याथोलोजिस्ट भन्ला, कसैलाई आँखाको भन्ला। त्यसको लागि फेरि छुट्टै 3 वर्षको पढाइ हुन्छ। त्यो 3 वर्षको पढाइ जुन छ स्नातकोत्तरको, त्यो चाहिँ काठमाडौँ युनिभर्सिटीसँगै एफिलिएटेड भएर हामीले यहाँ 2007 साल त्यो भनेको 2064 सालदेखि यहाँ सुरु गरिराखेका छौँ र अहिलेसम्म त्यो अनवरत चलिरहेकै छ। बिरामी पनि उपचार गर्ने जुन अहिलेसम्म हामीले एमबिबिएस मात्रै गरिरहेका छौँ, त्यसको उद्घाटन आज हुँदैछ। भनेपछि हामीले अहिले के आशा, हामीलाई काठमाडौँ युनिभर्सिटीबाट सरहरूबाट अप्रुभल पाइसक्यौँ। अब हामीलाई चिकित्सा शिक्षा आयोगले सायद अर्को हप्ता आउनुहुन्छ हाम्रो अनुगमनको लागि र उहाँहरूले हेरेर यदि उहाँहरूले ओके गर्नुभयो भने हामीले यो बिडिएस प्रोग्रामलाई सुरु गर्न पाउँछौँ अब सायद पुसदेखि। तर त्यो यदि मानिलिउँ बिडिएस पढाउने शैक्षिक कार्यक्रम चाहिँ अनुमोदन केही कारणले भएन भने पनि हाम्रो यहाँ डेन्टल अस्पताल जुन छ त्यो चाहिँ सुरु हुन्छ, सायद अनुमोदन अर्को वर्ष होला, हुन चाहिँ हुन्छ, किन हामीले सबै चिज करिब करिब पुर्याइसक्यौँ मापदण्ड अनुसार। त्यसै गरी बिडिएस बाहेक अरू हामीले यहाँ अहिले दुईवटा अर्को नयाँ कार्यक्रम, तिनवटा इनफ्याक्ट सुरु गर्दैछौँ। त्यो एउटा चाहिँ नि अहिले मैले जुन भने बच्चाको डाक्टरको स्नातकोत्तर 3 वर्ष गरिसकेपछि फेरि त्यो भर्खर जन्मेको नवजात शिशु भन्छ नेपालीमा, त्यसको लागि अर्को 3 वर्ष पढ्ने जस्तै मेडिसिनमा फिजिसियन भइसकेपछि या बेहोस गराउने डाक्टर भन्छौँ हामीले एनेस्थेसियोलोजिस्ट भइसकेपछि फेरि यो आइसियुको बिरामीको हेर्नको लागि छुट्टै चाहिन्छ, छुट्टै पढाइ हुन्छ फेरि 3 वर्षको अर्को। त्यसको लागि पनि हामीले काठमाडौँ युनिभर्सिटीबाटमा हामीले प्रस्तावना पेस गरिसक्यौँ, त्यहाँबाट चिकित्सा शिक्षा आयोगमा गइसक्यौँ र सायद अर्को वर्ष यदि सबै क्राइटेरिया पुग्यो भने त्यो पनि हामीले यहाँ सुरु गर्छौँ। भनेपछि आइसियु क्रिटिकल केयर, जो आइसियुमा बिरामी हुन्छ जसलाई हामीले भेन्टिलेटरमा राखेको हुन्छौँ, सघन उपचार कक्षमा उपचार भइरहेको हुन्छ, त्यस्ता बिरामीहरूको पढाइ पढ्ने भनेको धेरै हायर लेभलको स्टडी हो। त्योभन्दा माथि सायद मेडिसिनमा अब अहिलेसम्मलाई चाहिँ छैन।
काठमाडौँ विश्वविद्यालयको लिगेसी क्यारी गर्दै क्वालिटी एजुकेसन फर लिडरसिप भन्ने जुन मोटोका साथ नेपालगञ्ज मेडिकल कलेजले विगत झन्डै 30 वर्षदेखि जुन गुणस्तरीय स्वास्थ्य शिक्षा प्रदान गर्दै यस भेगका नागरिकहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको थियो, त्यसमा थप एक नयाँ आयाम आज थपिँदैछ। मुख स्वास्थ्यको क्षेत्रमा विश्वविद्यालयको लागि पनि गौरवको विषय भएको छ। नेपालगञ्ज मेडिकल कलेजको लागि नयाँ आयाम थपिएको छ, साथसाथै नयाँ चुनौतीहरू पनि थपिएको छ। धैर्यतापूर्वक राम्रोसँग ती चुनौतीहरू सामना गर्दै एउटा विशिष्टीकृत कलेजको रूपमा स्थापित गर्नुहुनेछ भन्ने शुभेच्छा छ, मेरो शुभकामना पनि छ। त्यसै गरी यहाँ कार्यरत दन्त चिकित्साको क्षेत्रमा, ल्याबोरेटरी मेडिसिनको क्षेत्रमा र मेडिकल इमेजिङ टेक्नोलोजीको क्षेत्रमा कार्यरत रहनुभएका साथीहरूलाई, फ्याकल्टी साथीहरूको लागि नयाँ एउटा अवसर पनि आइपुगेको छ। तपाईँहरूले हिजो सेवा प्रदान गरिरहनु भएको थियो एउटा सेवा प्रदायकको रूपमा, भने आज ज्ञान बाँड्ने मौका पाउनुभएको छ। एउटा शिक्षकलाई आफू जस्तै र आफूभन्दा राम्रो उत्पादन गरेर पठाउन सक्यो भने सबभन्दा खुसीको क्षण त्यो हुन्छ भने एउटा शिक्षकको रूपमा त्यो अवसर प्राप्त भएको छ। हामी चिकित्सकहरू सेवा त निरन्तर प्रदान गर्दै आएका छौँ। त्यो सेवा प्रदान गर्दा गर्दै त्यो सेवा कसरी प्रदान गरिन्छ, कस्तो खाले केसमा कसरी सेवा प्रदान गर्ने भनेर प्र्याक्टिकल एक्सपोजर दिँदै नयाँ जनशक्ति तयार गर्नु नै यो ज्ञानको भण्डार एउटा विश्वविद्यालय भनौँ अथवा कलेजको मूलभूत उद्देश्य हो। त्यो मूलभूत उद्देश्यमा नेपालगञ्ज मेडिकल कलेज सधैँ अनवरत लागिरहोस्, मेरो यही शुभकामना छ। मल्टी स्पेसियालिटी डेन्टल हस्पिटल पनि नभएको अवस्थामा यहाँ एउटा राम्रो डेन्टल कलेज स्थापना गर्न सकियो भने विद्यार्थीका लागि पनि अवसर हुनेछ भने समस्त यो भेगका जनताहरूका लागि पनि एउटा राम्रै अवसर हुनेछ भन्ने मलाई पनि लाग्यो र हामी सबैले मिलेर टिमवर्कमा ल गरौँ भनेर आज यो दिन आएको छ र आज एउटा विशिष्टीकृत दन्त अस्पतालको उद्घाटन भएको छ। यो आफैमा एउटा गौरवशाली दिनको रूपमा स्थापित हुनेछ। भन्दै गर्दा सामान्य रूपमा हामीले बुझ्ने दाँत त हो नि, सामान्य बुझाइ त्यो छ। 20-22 वर्ष अगाडिको इतिहास हेर्ने हो भने तताएको सनेसोले च्यापेर दाँत फुकाल्ने समाजमा हुर्किएका हामी नेपालीहरू हो। तर आज हामी त्यही कुरालाई अब फर्केर हेर्ने हो भने, आजको दिनलाई हेर्ने हो भने अब डेन्टल अत्याधुनिक विशेष प्रविधियुक्त उपचार पद्धतिमा ढल्किसकेको छ र नेपालमा पनि त्यो प्रवेश गरिसकेको छ। हामी डिजिटल डेन्टिस्ट्रीका कुरा गर्छौँ आजको दिनमा, हामी डेन्टल इम्प्लान्टोलोजीका कुरा गर्छौँ जुन एकदम विकसित राष्ट्रहरूमा पनि हजारौँ डलरमा हुन्छ भने आज हाम्रो देशमा केवल हजारौँ नेपाली रुपियाँमा त्यो त्यति नै लेभलको उपचार सम्भव भएको छ। विगत यो 10-15 वर्षमा दन्त चिकित्सा क्षेत्रमा नेपालले राम्रै छलाङ मारेको छ। त्यसको कारण नेपालभरि विभिन्न क्षेत्रमा डेन्टल कलेजहरू आज देशका 14वटा डेन्टल कलेजहरू स्थापना र सञ्चालन भइसकेका छन्। तर यो पश्चिम भेगमा, बुटोल पश्चिम भेगमा अहिलेसम्म पनि एउटा पनि स्थापना हुन नसक्नु, यत्रो भूगोलका जनताहरूले आज पनि त्यही तताएको सनेसोमा च्यापेर दाँत फुकाल्नुपर्ने बाध्यता हो भने यो हाम्रो संविधानले नैसर्गिक हक अधिकारमा उल्लेख गरेको आधारभूत स्वास्थ्य र शिक्षा प्रत्येक नागरिकको पहुँचमा हुनुपर्छ भन्ने कुरालाई केवल लिखित कागजमा मात्र रहेको मानिनुपर्छ। किन यो देशका प्रत्येक नागरिकको अधिकार हो कि दक्ष जनशक्तिबाट उपचार पाउनु, गुणस्तरीय स्वास्थ्य सेवा पाउनु भने हामी काठमाडौँ विश्वविद्यालय र हाम्रा मातहतका कलेज शिक्षण संस्थाहरू मार्फत त्यो गुणस्तरीय स्वास्थ्य, त्यो गुणस्तरीय शिक्षा र सर्वसुलभ ढङ्गमा जनताको घर दैलोमा उपलब्ध गराउनु नै हामी सबैको साझा लक्ष्य हो र त्यो लक्ष्यमा नेपालगञ्ज मेडिकल कलेज निरन्तर लागिरहेको छ। अब यसले आफ्नो दायरा फराकिलो बनाएको छ। आगामी दिनहरूमा एउटा अब्बल डेन्टल कलेजको रूपमा आफूलाई स्थापित गरेर यो देशमा दक्ष जनशक्ति उत्पादन गर्दै यो भेगका जनताहरूलाई एउटा गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्न सफल रहोस्।
सुरुवात मैले मेरो हातबाट गर्न पाएँ, त्यो अवसर दिनुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अघि मेरा मित्र डिन डाक्टर मनोज हुमागाईज्यूले भन्नुभयो, किनभने कुनै कुनै अवसरहरू विशेष हुन्छन्, त्यो अवसरहरू पुनः पुनः आउँदैन होला। भविष्यमा यो क्षेत्रमा धेरै राम्रा कुराहरू होलान्, तर जुनसुकै कुराहरू पनि पहिलोचोटि गर्दाखेरि त्यसको आफ्नै महत्त्व हुन्छ र त्यो अवसर कम्तीमा म उपकुलपति भएपछि मलाई प्राप्त भयो, यहाँहरूले दिनुभयो, हार्दिक धन्यवाद छ। म मेडिकल फिल्डको होइन, म इन्जिनियरिङको मान्छे हुँ, तथापि विश्वविद्यालय नेतृत्वमा छु। अघि डाक्टर सुरेश कनोडियाले ज्यूले भनिराख्दाखेरि म आज उपकुलपतिको रूपमा के का लागि गर्व गर्ने होला? उपकुलपति त हामी थुप्रै छौँ नि यो देशमा, थुप्रै विश्वविद्यालयहरू खुलेको छ, प्रतिष्ठानहरू खुल्दै गएको छन्, उपकुलपति पनि हामी थुप्रै छौँ। तर म पनि एउटा कुरामा गर्व गर्छु, सङ्ख्यात्मक रूपमा काठमाडौँ विश्वविद्यालय केही पनि होइन, सानो विश्वविद्यालय हो। हामी उच्च शिक्षाको 4% को पनि हिस्सेदारी छैन, तर यो देशका शैक्षिक अगुवाहरूले जुन सपना देख्नुभयो त्यो सपना कार्यान्वयन हुँदै गर्दाखेरि आज म यो देशमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि गर्वका साथ म उपकुलपति हुँ काठमाडौँ विश्वविद्यालय, म नेपालको विश्वविद्यालयको उपकुलपति हुँ भन्छु। किनभने अघि डाक्टर कनोडियाले भन्नुभयो, हामीले हाम्रा लागि मात्रै गरेका छैनौँ, हामीले संसारका लागि गरेका छौँ। यो कलेजले मात्रै काठमाडौँ विश्वविद्यालयले दीक्षित गरेका विदेशी विद्यार्थीहरूमध्ये 20% हिस्सा ओगट्दो रहेछ। आज हामीले झन्डै झन्डै 5000 जति डाक्टरहरू, विदेशी डाक्टरहरू यो देशमा उत्पादन गरेर संसारभरि पठाएका छौँ। आजभन्दा 30 वर्ष अगाडिको समय हेर्ने हो भने महाराजगञ्जमा 40 जना विद्यार्थीहरूले भ्याइ नभ्याइ गरेर लडाइँ कुस्ती गरेर सायद हामीले एमबिबिएस पढ्न पाउँथ्यौँ होला। त्यसबाहेक केहीले कुनै राजदूतावासहरू धाउँदै गयो, त्यहाँ चाहिँ नि उहाँहरूको आशीर्वाद भयो भने प्राप्त हुन्थ्यो होला। तर आज नेपालीहरूले आफैले संस्था स्थापना गरेर संस्थाहरूलाई यहाँ पुर्याएर आज हामी यो देशको रजिस्टर्ड मेडिकल डाक्टरमध्ये 50% डाक्टर काठमाडौँ विश्वविद्यालयको उत्पादन छ। यो हामीले गर्व गर्ने हाम्रा अग्रजहरूले रोपिदिनु भएको बिउबाट हामी त्यसको ब्याज खाइराखेका छौँ। मैले भने मैले सम्झिनै पर्छ, यही कलेजको पूर्व संस्थापक मुकुन्द भक्त श्रेष्ठज्यू, मेरो श्रद्धेय संस्थापक उपकुलपति प्राध्यापक सुरेश राज शर्माज्यू, जुन त्यो त्यस्तो दिन थियो, त्यो दिनमा म लेक्चरर भएर काठमाडौँ विश्वविद्यालयमा एउटा ब्याचलर इन्जिनियरिङमा ब्याचलर गरेर लेक्चररमा छिरेको दिनमा उहाँहरूले यो समाजको टोकाई सही सही मेडिकल एजुकेसन यो देशमा स्थापना भएको हो। फर्केर हेरौँ, कोहलपुर आज किन कोहलपुर भयो, कोहलपुर आज के, कोहलपुरको पहिचान के हो? डिवाई पाटिल यहाँ आइराख्दाखेरि, मणिपाल कलेज यहाँ आइराख्दाखेरि, नेपालमा आइराख्दाखेरि त्यो कतिजनालाई हामीलाई थाहा छ होला, कतिजनालाई थाहा छैन होला। म त भर्खर मैले भने नि पुनः, म ब्याचलर गरेर लेक्चरर भएर इन्जिनियरिङ पढाउन आएको फ्याकल्टी हो। र पहिलो दिन सुरेश सरले हामीलाई वरिपरि राखेर नेपालको शिक्षा कहाँ हुनुपर्छ, कता जानुपर्छ, हामीले गर्ने योगदान के हो, युवाहरूको चाहना के हो, भविष्यको हाम्रो आवश्यकता के हो र सरकारलाई हामीले कसरी सघाउने हो, हाम्रो ओरिएन्टेसन त्यहाँबाट भएको थियो। इन्जिनियरिङ त मेरो आफ्नो विधा, मैले आफै लड्ने भिड्ने आफूले गर्नु पर्थ्यो। र म ती दिनहरू सम्झिन्छु, त्यो दिनमा निस्किएका पत्र पत्रिकामा भएका नराम्रा कमेन्टहरूले हाम्रो तत्कालीन नेतृत्वलाई कति पीडा भएको थियो होला, उहाँहरू पनि कहिलेकाहीँ डिमोटिभेटेड हुनुभएको थियो होला। र आजको दिनमा म आफू आएर नेतृत्व गरिराख्नु पर्दाखेरि आजको बाटो सहज छ त?
थाहा छैन, किनभने सञ्चालकको रूपमा उहाँहरूका पीडा के हो त्यो मलाई पनि थाहा छैन होला। विश्वविद्यालय प्रशासनको रूपमा मलाई थाहा छ, तर नेपालको उच्च शिक्षामा र त्यसमा उच्च शिक्षामा पनि अझ चिकित्सा शिक्षामा अझै पनि कालो बादल छ। हामी कतिजना हाम्रा आफ्नै बालबच्चालाई पढाउन खोज्दा खोज्दै कम्तीमा मेरो घर छिमेकमा भएको यो संस्थामा पढाउँछु भन्दाखेरि तपाईँहरूले पढाउन पाउनुहुन्न, किन हामी नियमनको नाममा यस्तो कडाइ गऱ्यौँ कि कुनै भएको संस्थाहरूको घाँटी निमोट्ने अवस्थामा हामी पुगेको छौँ। म विश्वविद्यालयको उपकुलपति हुँ, मैले पनि नियमन गर्छु, किनभने मैले शैक्षिक गुणस्तरको लागि नियमन गर्छु। आज म कहीँ पनि कुनै पनि नेपालको अस्पतालमा गएर नेपालमा उत्पादित डाक्टर हो भन्यो भने म निसङ्कोच उपचार गराउन तयार छु। त्यही हो मेरो लागि गुणस्तर। मैले अमेरिकाको अस्पताल, इभन भारतकै पनि त्यो दिल्लीको ठुलो ठुलो अस्पताललाई सम्झेर मेरो आफ्नो गुणस्तरको एउटा मापदण्ड बनाउने होइन, मेरो लागि उपचार छ कि छैन। यदि नेपालमा मेडिकल शिक्षा नआएको भए त्यो भूकम्प र कोरोना महामारीको बारेमा को कालमा हाम्रो अवस्था के हुन्थ्यो होला? यहाँ बसेर यहाँहरूले जुन सेवा दिनुभयो त्यो सेवा कुनै पनि देशको डाक्टरले आएर दिने पनि दिनेवाला थिएन र त्यो सुविधा यहाँ सम्पन्न सबै पुऱ्याएर यहाँ गरेको भए केही पनि हुनेवाला पनि थिएन। त्यसकारण नेपालको मेडिकल एजुकेसन टेस्टेड भइसक्यो, यहाँभन्दा बढी टेस्ट गर्नु पर्दैन। हो, WHO को आफ्नै स्ट्यान्डर्ड छ। हामी अमेरिका जानको लागि, युरोप जानको लागि मात्रै डाक्टर तयार गरिदिएका छैनौँ। हामीले तयार गरेका यी विदेशी डाक्टरहरू पनि उसको आफ्नो देशको लागि, त्यो परिवेशको लागि उसलाई दिएको ज्ञान सिप पर्याप्त छ। त्यसकारण हाम्रो त्यहाँ कतै दुविधा हुनुपर्छ जस्तो लाग्दैन। तैपनि कहिलेकाहीँ गुणस्तरको नाममा अथवा सामाजिक अभियानका नाममा केही गतिविधिहरू भयो, त्यसलाई पनि सकारात्मक रूपमा लियौँ हामीले, किनभने कहिलेकाहीँ दौडिराखेको बेलामा सुस्ताउनु पनि पर्छ, फर्केर हेर्नु पनि पर्छ। डाक्टर गोविन्द केसीको यो मेडिकल शिक्षा सम्बन्धी अभियान जहाँ पुग्यो त्यहाँ ठिक छ। अहिले हामी नियमन गर्ने निकाय नेपाल मेडिकल काउन्सिलबाट चिकित्सा शिक्षा आयोगमा पुगेका छौँ। तथापि अब आयोगको भएको त्यहाँ भएको त्यो कागजमा लेखिएका ऐन नियम र निर्देशिकाहरूबाट निर्देशित हुँदै समाजमा गर्न नहुने कामहरू नगर्दै अगाडि चाहिँ हामी बढ्नुपर्नेछ र त्यसैको थालनी काठमाडौँ विश्वविद्यालयले निसङ्कोच गरिराखेको छ, गर्छ। कहिलेकाहीँ जुन मेरा संस्थापक अग्रजहरूले समाजबाट विशेष गरी कहिलेकाहीँ पत्र पत्रिकाबाट पनि जसरी क्रिटिसाइज भएको थियो, तर कालान्तरमा आएर ए होइन यिनीहरूले राम्रै गर्दो रहेछन्, अहिले गरेको ठिकै रहेछ भन्ने पनि हुन्छ। र मैले यहाँबाट लिएर अगाडि बढ्दै यहाँभन्दा अझ हाम्रो धेरै जिम्मेवारी छ, किनभने हामी एउटा अस्पताल मात्रै होइन, स्वास्थ्य सेवा त दियौँ, स्वास्थ्य सेवामा होला, स्वास्थ्य सेवा पनि हिजो पाएको स्वास्थ्य सेवाभन्दा आज हामीलाई अलिक बढी चाहिन्छ, आजभन्दा भोलि अलिक बढी चाहिन्छ, त्यो निरन्तर हो, त्यो प्रक्रिया हो, त्यहाँ हामी अगाडि बढ्छौँ। तर एउटा मेडिकल कलेज भइसकेपछि आज हामीले उहाँहरूलाई के भन्यौँ भने तपाईँ स्वास्थ्य सेवाको साथसाथै गुणस्तरीय शिक्षा पनि दिनुपर्छ र त्यो मार्फत गुणस्तरीय शिक्षा मार्फत समाजलाई चाहिएको एउटा नेतृत्व तयार गर्नुपर्छ। एउटा कोठामा बसेर आफू एक्लो मान्छे तयार गर्ने होइन, हामी नेतृत्व तयार गर्ने हो। स्वास्थ्य सेवा र शिक्षामा हामीले यथेष्ट योगदान दियौँ जस्तो लाग्छ मलाई, किनभने यहाँको जुन नम्बर अफ स्टुडेन्ट्स ग्रेजुएट हामीले प्रड्युस गऱ्यौँ, हामीले भर्टिकल्ली पनि एमबिबिएसबाट सुरु गरेको माथिल्लो लेभलमा एमडी, एमएस, डिएमसम्म पुग्यौँ, एमसिएचसम्म पुग्यौँ। हरिजेन्टल्ली हामीले चाहिने विभिन्न विधाहरूमा हामी एक्सपान्सन पनि गर्दै गयौँ र त्यसैको कडी आज हामी डेन्टलमा पनि पुग्यौँ। र अघि मेरा मित्रले भनिसक्नुभयो, कम्तीमा यो भेगमा राम्रो डेन्टल हस्पिटल थिएन, डेन्टल कलेज थिएन, त्यस कारण यो हाम्रो योगदान हो भन्नुभयो। र म यहाँहरूलाई यो पनि यहाँहरू कतिजनालाई थाहा नहुन सक्छ, सायद नेपालको चिकित्सा शिक्षाको इतिहासमा मलाई पनि गाह्रै परेको थियो त्यो निर्णय गरिराख्दाखेरि। सबैले क्लिनिक एमबिबिएस नै हुनुपर्ने, क्लिनिकल नै डाक्टर डिन हुनुपर्ने भनिरहँदाखेरि डाक्टर मनोज हुमागाई डेन्टलको प्रोफेसर हो, उहाँ डेन्टल सर्जन। यो मेरो लागि पनि चुनौती थियो, यो समुदायले एक्सेप्ट गर्छ कि गर्दैन।
मेडिकल फ्र्याटर्निटीले गर्छ कि गर्दैन? मेडिकल फ्र्याटर्निटी कहिलेकाहीँ एकदमै कन्जर्भेटिभ छ, मलाई पनि काम गर्न एकदम गाह्रो छ, तर सम्मान सबैले अब चाहिँ नि इस्टाब्लिस भयो। मेडिकल भनेको एमबिबिएस मात्रै होइन, अझ मेडिकलबाट लगेर हामी हेल्थ एजुकेसन, हेल्थ साइन्स भनिराखेको छौँ। हेल्थ साइन्स अन्तर्गत यहाँ चलेका अरू कार्यक्रमहरू एमबिबिएस होइनन्, ल्याब टेक्निसियन्सको कुरा गरेका छौँ, इमेजिङ टेक्नोलोजीको कुरा गरेका छौँ, त्यो हेल्थ साइन्सहरू हो। मेडिकल भन्दा पनि त्यसको दायरा ठुलो छ, किनभने मेडिकल भनेको एकदमै त्यो प्राविधिक विषय मात्रै होइन, त्यो बहुआयामिक विषय हो, मल्टिडिसिप्लिनरी विषय हो। आज एउटा डक्टरले जबरजस्ती गरेर मलाई इन्जेक्सन दिन सक्दैन, एउटा डक्टरले मेरो कन्सेन्ट नभइकन मलाई चिरफार गर्न सक्दैन, एउटा उसको मानव अर्को मान्छेसँग उसले राम्रोसँग कम्युनिकेट गर्न सक्छ कि सक्दैन। ऊ पहिला मान्छे हुनु पर्यो, डाक्टर पछि भयो। हिजोको दिनमा हामी पहिला डाक्टर थियौँ अनि पछि मान्छे हुन्थ्यौँ होला। नबन्दै जाँदाखेरि आज विदेशी विश्वविद्यालयको चाहिँ सबैतिर विज्ञापन हुन्छ, कन्सल्टिङ सर्भिसेसहरू पुग्छ, उहाँहरूले पुग्नु भएको छ, हामीलाई त्यसमा केही आपत्ति पनि छैन। राम्रो कलेजमा गएर पढेर आएछन् भने त्यो पनि यो देशकै लागि हो। तथापि धेरैजना चाहिँ नि यो देशको घरबारै बेचेर बाहिर गए, यो हामी सबैको लागि चिन्ताको विषय हो। त्यसकारण ती युवाहरूले केही नौलो कुरा पढ्न खोजेका थिए कि जुन हामीले यहाँ दिन सकेनौँ कि भन्ने त्यस्तो केही छ भने त्यो यहाँहरूले हामीलाई भनिदिनु पर्यो। तपाईँहरू कन्भेन्सनल यो एमबिबिएस मात्रै पढाएर भएन, बिबिए मात्रै पढाएर भएन, इन्जिनियरिङ मात्रै पढाएर भएन, यस्तो कोर्स पढाउनुहोस्, त्यो कोर्स पढायो भने त्यो हाम्रो लागि काम लाग्छ, हामी यहाँ त्यसको खपत गर्छौँ भनेर यहाँहरूले पनि भनिदिनु पर्यो। र अघि मैले भने काठमाडौँ विश्वविद्यालय अर्को एउटा हामीले एउटा मानक स्थापित गरेकै हौँ। यो देशमा सरकारले भन्दा अरूले विश्वविद्यालय चलाउन सक्दैन भन्दाखेरि कम्तीमा शैक्षिक अभियन्ताहरू मिलेर यो पब्लिक संस्था चलाएर देखाइसकेपछि अरू विश्वविद्यालयहरू पनि झन् त्यो मोडलमा आएकै हो। आज हामीले यति धेरै विदेशी विद्यार्थीहरूलाई पढाएकै हो, किनभने यो आँकडा कुनै फेक आँकडा होइन, हामी गर्व गर्ने विषय पनि त्यही छ। र आज कतिपय डाक्टर साहबहरू यहीँ हुनुहुन्छ, काठमाडौँ विश्वविद्यालयसँग आफ्नो हैसियत नहुँदाखेरि हामीले हाम्रो एमडी एमएस प्रोग्राम भारतको म्याङ्गलोर र बेङ्गलोरमा चलाएकै हो। कार्यक्रम काठमाडौँ विश्वविद्यालयको ट्रेनिङ साइट त्यो हो, किनभने त्यति बेलसम्म हाम्रा अस्पतालहरू तयार भइसकेका थिएन। भारतबाट पढेर इन्जिनियरिङ पढेर आइराख्दाखेरि म यो संस्थामा काम गर्थेँ। त्यो संस्थामा मेरो दैनिक जस्तो मैले लेख्ने टिप्पणी र मैले गर्ने कारोबार चाहिँ नि कोहलपुरसँग जोडिएको हुन्थ्यो, किनभने म एनसिसिएनमा काम गर्थेँ। कोहलपुर राजमार्ग परियोजना मेन प्रोजेक्ट थियो। मैले एकदम यङ इन्जिनियरको रूपमा काम सुरु गरेको, ठाउँै नदेखिकन यो कोहलपुर राजमार्ग योजना हो। मैले धेरै कागजहरू सही गरेको छु, इक्विपमेन्ट धेरै डिस्प्याच त्यहाँबाट गरेको छु। त्यस कारण कोहलपुर मेरो, म आज इन्जिनियर, मेरो त्यो छाप थियो भने कोहलपुर आज मेडिकल डेस्टिनेसनको रूपमा आजभन्दा 20 वर्षपछि 50 वर्षपछि एकदम ठुलो हुन्छ भन्ने विश्वासका साथ त्यो शुभकामना दिँदै यहाँहरूले कम्तीमा मेरा त्यो कुराहरू सुनिदिनु भयो, यहाँहरूले यहाँहरूको नगरमा हामीलाई आमन्त्रण गर्नुभयो, यसको लागि धन्यवाद।
र परिवारमा को सन्तानले के कसो गरेको छ भनेर हेर्ने र गाइड गर्ने एउटा अवसर पनि हो। यो आइदिनु भयो, पालिदिनु भयो र हामीलाई एउटा दिशानिर्देश पनि गर्नुभएको छ। त्यसको लागि सम्पूर्ण मेडिकल कलेज परिवार आभारी छ। त्यस्तै डिनज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु।
मेरो घर
हामी जुन विधामा आज उद्घाटन गर्दैछौँ उहाँ त्यही विधाको डाक्टर हुनुहुन्छ।
सेन्ट्रलमा सेन्ट्रलमा त उतै छ कि मेरो घर सजिलो
अब हामीलाई जे गल्ती गरेका छौँ त्यो पनि उहाँले हामीलाई भनिसक्नु भएको छ, तपाईँहरू यो गर्दै जानुहोस् भन्नुभएको छ। हामीलाई सजिलो पनि भयो। जुन विधाको उद्घाटन गर्ने हो त्यो विधाकै प्रमुख यहाँ भइदिएपछि अब हामीलाई सजिलो पनि भएको छ।
सबै अध्ययन कति हुन्छ अध्याय
त्यस बारेमा पनि मैले विशेष धन्यवाद दिन चाहन्छु, आभारी छु डिनज्यू।
कति वर्ष
सर्वप्रथम अब नेपालमा यो डेन्टलको बुझाइ नै अलिकति गलत छ। हामीले बुझ्नुपर्ने कुरो के हो भने दाँत दुख्यो कि डाक्टर कहाँ जाउँ? यहाँ डेन्टल ट्रिटमेन्ट गर्ने तिन तह छ, हजुरले बुझ्नुपर्छ। एउटा तह छ हाम्रो डेन्टल हाइजेनिस्ट। डेन्टल हाइजेनिस्टले के गर्छ? एसिस्ट गर्छ, उसले कम्प्लिट ट्रिटमेन्ट दिन सक्दैन। अनि अर्को हुन्छ डेन्टल सर्जन, बिडिएस पास गरेका,
गर्ने सबै पढ्नु भएको।
उनीहरूले एक तहको उपचार गर्न सक्छ। त्योभन्दा माथि समस्या आयो भनेदेखि फेरि हामी जानुपर्छ एमडिएस। हामी बल्ल बिडिएसमा प्रवेश गरेका छौँ। हाम्रो सोच अहिलेसम्म हामी डेन्टिस्ट, डेन्टल हाइजेनिस्टको सोचमा छौँ। जहाँ गएर दाँत के अरे कोटाइदिन्छ क्या भन्ने एउटा हाम्रो मानसिकता छ। कुन डक्टर हाइजेनिस्ट हो, कुन हाइजेनिस्ट हो, कुन बिडिएस डक्टर हो, कुन एमडिएस डक्टर हो, हामी छुट्याउँदैनौँ। बाहिर एउटा कार्ड छ, कार्डबाट हेर्छौँ, ए यहाँ त डेन्टिस्ट रहेछ भन्छ, अब जान्छौँ। अब त्यो सोच पनि अब बिस्तारै अब यो हामी यो प्रोग्राममा प्रवेश गरिसकेपछि यो समाजले त्यो सेवा पनि पाउँछ। विशेष गरी सेवाको लागि हामी प्रवेश गरेको हो। डेन्टल विभाग त हाम्रो पहिलेदेखि यहाँ छ, तर त्यो विभागभित्र 9वटा डिपार्टमेन्ट छ, 9वटा अरू विधा छ, त्यो विधालाई उजागर गरेको हामी। अब त्यो सेवा पनि हामी थप्दैछौँ। त्यो भएको भएर डेन्टल हस्पिटल भनेको त एउटा डक्टर एउटा चेयर भयो पुग्ने त्यो।